दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कैलाली लम्कीका भूपेन्द्र बडुवालको विवश हत्या भएको थियो। प्रहरीले हत्यामा संलग्न रहेका 8 जनालाई पक्राउ गरिसकेको छ भने थप अनुसन्धान गरिरहेको छ। भूपेन्द्र बडुवाललाई लखेटी लखेटी मारिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यो दिन यस्तो भएको थियो। भूपेन्द्र बडुवालको आत्माको शान्तिको लागि कृपया कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। रातको करिब 8 बजेको थियो। भूपेन्द्र बडुवाल खाना खाएर सुत्ने तर्खरमा थिए। त्यतिकैमा भूपेन्द्र बडुवालका साथी कपिल श्रेष्ठले भूपेन्द्र बडुवाललाई फोन गर्छन् र भन्छन्, म टिकापुरमा छु, मेरो बाइकको पेट्रोल सकियो, तिमी तुरुन्तै पेट्रोल लिएर आऊ। साथीले त्यस्तो भनेपछि भूपेन्द्र बडुवाल र उनका अर्का साथी दिपेश नेउपाने सँगै टिकापुर गएका थिए। सकुशल घरबाट निस्केका भूपेन्द्र बडुवालको लास घरमा आइपुगेको थियो। भूपेन्द्रको हत्या गर्ने योजना बनाएका साथीले बारम्बार फोन गरेर पेट्रोल लिएर आऊ भनेपछि भूपेन्द्र गएका थिए। परिवारले भने अनुसार भूपेन्द्रले बाँच्नको लागि धेरै कोसिस गरेका थिए। भूपेन्द्रलाई मार्न लखेटेको समयमा भूपेन्द्र बाँच्नको लागि टिकापुरमा भएको आफ्नो बचेको घरमाथि चढेका थिए। तर ती हत्या गर्न पछि परेका युवकहरूले घरको माथि चढेर भूपेन्द्रको शरीरको विभिन्न भागमा खुकुरी प्रहार गरेका थिए। भूपेन्द्र सबैका प्यारा थिए भने आँखामा राख्दा पनि नबिजाउने खालका थिए। भूपेन्द्र बडुवाल छिट्टै अमेरिका जाने तयारीमा थिए। काठमाडौँमा आफ्नी बहिनीसँग बस्दै आएका भूपेन्द्र दशैंमा घर आएका थिए। बहिनी चाडपर्व मनाएर काठमाडौँ नै फर्किन् भने भूपेन्द्र अमेरिका जाने तयारीमा जुटेका थिए। बारम्बार फोन आएपछि भूपेन्द्रले आफ्नो मिल्ने साथी दिपेश नेउपानेलाई साथमा लिएर टिकापुर गएका थिए। पहिला फोन गर्दा दुर्गौली भन्ने ठाउँमा बोलाएका उनीहरूले भूपेन्द्र दुर्गौली पुग्ने बित्तिकै केराघारी भन्ने ठाउँमा बोलाएका थिए। बोलाएको ठाउँमा जाँदा त्यहाँ 8-10वटा बाइक देखेपछि यी केटाहरूको सोच ठिक छैन, केही गर्नलाई बोलाए भन्ने आभास भूपेन्द्रलाई भएको थियो। त्यही कारणले गर्दा त्यहाँ बाइक नरोकी फर्किएका थिए भूपेन्द्र। त्यसरी भूपेन्द्र फर्किएको देखेपछि उनको हत्या गर्न कुरिरहेका युवकहरूले एउटा बाइक र एउटा स्कुटीमा भूपेन्द्र बडुवालको पिछा गरेका थिए, या भनौं उनलाई मार्नको लागि लखेटिरहेका थिए। सिद्धार्थ होटल नजिकै पेट्रोल पम्पमा पुगेपछि भूपेन्द्रमाथि खुकुरी प्रहार गर्न सुरु गरिएको थियो। त्यसरी खुकुरी प्रहार हुन सुरु भएपछि बाँच्नको लागि भूपेन्द्र नजिकै रहेको एउटा घरमाथि चढेका थिए। चिसो मौसममा छिटो अँध्यारो हुने हुँदा बाटोमा धेरै चहलपहल पनि थिएन। भूपेन्द्र जसोतसो घरमा पसेर ढोकासम्म पुग्न नपाउँदै उनलाई खुकुरीले हानेर त्यहीँ ढालेका थिए। भूपेन्द्रको छातीमा र कोखामा खुकुरी प्रहार गरिएको थियो भने पछाडि भागमा खुकुरी प्रहारबाट शरीर नै छिया छिया भएको थियो। त्यसरी खुकुरी प्रहार गर्दा पनि भूपेन्द्र बाँच्ने आश लिएर कसैको साथ र लुक्ने ठाउँ खोजिरहेका थिए। भूपेन्द्रसँगै गएका अर्का साथी दिपेश नेउपानेलाई पनि सायद मार्थे होलान्, तर घरभित्र हल्ला सुनेपछि घरधनी बाहिर निस्किँदा खुकुरी प्रहार गर्ने युवकहरू भागेका थिए। सोझा इमान्दार र झैझगडा कहिले नगर्ने भूपेन्द्रलाई अनेक बहाना बनाई बोलाएर विवश तरिकाले हत्या गरिएको छ। दिपेश नेउपाने अहिले प्रहरी हिरासतमा रहेका छन्। घरधनीले ढोका खोलेपछि खुकुरी प्रहार गर्नेहरू भागेका थिए। एउटा बाइक र स्कुटीमा भूपेन्द्रको पिछा गरेका उनीहरू भाग्ने बेलामा स्कुटी स्टार्ट नभएपछि स्कुटी त्यहीँ छोडेर उनीहरू भागेका थिए। भूपेन्द्र खुकुरी प्रहारबाट निकै घाइते भइसक्दा पनि घरधनीले ढोका खोलेपछि के के भएको र कसले कसले गरेको सबै आफूसँगै गएको साथी दिपेशलाई थाहा छ भनेका थिए। त्यति मात्र नभएर भूपेन्द्रमाथि खुकुरी प्रहार हुँदै गर्दा भूपेन्द्रले मामा मलाई नमार भनेका थिए र यो कुरा घरधनीले सुनेका थिए। यो घटनाको मुख्य योजनाकार भूपेन्द्रको मामा पर्ने व्यक्ति रहेका छन्। ती मुख्य योजनाकार भूपेन्द्रको बुवाको फुपूको छोरा हुन्, तर सौतापट्टिको। मुख्य योजनाकारले आफ्नो मामाको नातिको हत्या गरेका हुन्। भूपेन्द्रमाथि खुकुरी प्रहार भएपछि दिपेशले आफूलाई मार्छन् भन्ने डर लागेर झाडीमा लुकेका थिए। पछि भूपेन्द्रका आफन्त र अरू साथी आएर बोलाएपछि मात्र दिपेश झाडीबाट निस्किएका थिए। यो घटनाको प्रत्यक्षदर्शी दिपेश नेउपाने भएको हुँदा प्रहरीले उनलाई आफ्नो नियन्त्रणमा राखेको छ र प्रहरीले बाँकी अनुसन्धान गरिरहेको छ। भूपेन्द्रले अन्तिम सास त्यही घरमा आफन्तको काखमा लिगेका थिए। धेरै खुकुरी प्रहार भएकाले भूपेन्द्रलाई अस्पतालसम्म पनि लग्न सकिएको थिएन। भूपेन्द्रलाई खुकुरी प्रहार गर्ने समूहले पहिला पनि धेरै आपराधिक क्रियाकलाप गरेको खुलेको छ।